संसारको पहिलो उज्यालो जसले देख्छ, पहिलो खाना जसले पकाउँछ, पहिलो आँसु जसले पुछ्छ, पहिलो चोट जसले सहन्छ, तर उसको श्रमलाई कहिले श्रम मानिँदैन। उसको पसिनाले बनेको घरलाई पनि कसैले उसको ठानिँदैनन्। घरको भित्ताभित्र सीमित उसले उठाउँछ अनगिन्ती भार। चुल्होको आगोसँगै पोलिन्छ उसका सपना, कपडासँगै माटोमा मिल्छ उसका आशाहरू। बालबच्चा हुर्काउँछे, बुढाबुढीको सेवा गर्छे, तर जब सोधिन्छ तिमी के गर्छौ, उसले आँखा झुकाएर भन्छे म त घरमै बस्छु। ऊ बिहान अघिदेखि उठेर सबैका लागि खाना बनाउँछे, तर आफूलाई खान समय पाउँदिन। घर सफा गर्छे, भाँडा माझ्छे, लुगा धुन्छे, तर कसैले भन्दैन तिमीले आज धेरै मेहनत गर्यौ। ऊ चुपचाप सुन्छे। उसको श्रमलाई श्रमकै दर्जा छैन, तर ऊ रोकिन्न, ऊ बस्दिन, ऊ अगाडि बढ्छे। उसको आँखा सपनाले भरिएका छन्। ऊ व्यापार गर्छे, पसल खोल्छे, सिलाइ बुनाइ थाल्छे, ब्याङ्कको ढोका ढकढक्याउँछे, ऋण माग्छे। तर समाज हेरिरहन्छ, प्रश्न गर्छ, महिलाले व्यापार गर्छ? कसैले भन्छ घरको जिम्मेवारी बिर्स्यौ? ऊ मुस्कुराउँछे, उत्तर दिन्छे, म केवल घरको मात्र होइन, म संसारको आधार हुँ। तर बाटो सधैँ सहज कहाँ हुन्छ? कहिले काहीँ जब ऊ बाहिर निस्किन्छे, कोही उसको बाटो छेकिदिन्छ। व्यवसायमा उसको प्रतिस्पर्धा उसको सिपसँग हुँदैन, उसको शरीरसँग हुन्छ, उसको लिङ्गसँग हुन्छ। कहिले काहीँ ऊ बलात्कृत हुन्छ, कहिले काहीँ जातले उसलाई दबाउँछ, तर ऊ अझै बलियो बन्छे, आँसु पुछ्छे, पुनः उठ्छे। कसैले उसलाई कुच्याउन खोज्छ, तर ऊ झन उठ्छे, किनभने ऊ महिला मात्र होइन, ऊ श्रमको प्रतिमूर्ति हो। उसले इतिहास लेख्छे, उसले समाज बदल्छे, उसले देखाउँछे महिला कमजोर होइन, महिला शक्ति हो।
सानो स्वर्ग समानको झलझली नेपाल हाम्रो घर, नारीको महिमा विरासत हुँदा झन् विश्वमा सुन्दर। लड्थे युद्ध गरेर मातृरणमा अंग्रेज छक्कै परे, लड्थिन् 22 24 गणसँगै राजेन्द्र लक्ष्मी अरे। जागे शोषणका विरुद्ध मलला राधा हिरो झैँ बनी, सीताजी भ्रिकुटी लडे युगसँगै पासाङ शेर्पा पनि। क्लारा जेटकिन क्रान्तिको मसल हुन् साक्षात दुर्गा सरी, ज्वाला झैँ महिला उठे रुसमहा सरकार जाग्ने गरी। न्यायाधीश बनेर राष्ट्रपतिमा नारी पुगे तापनि, नारीकै शिर लाजले निहुरियो हत्या र हिंसा बनी। कृषि कर्ममा पुरुष झैँ उद्योगमा छन् तर, नारीका श्रमको सवाल पसिनाको मूल्यमा अन्तर। भोका छन् श्रम यौन शोषण हुँदा दिनरात थाक्नेहरू, हेर्दा हुन् कसरी विभेदैनको नेपाल हाँक्नेहरू। काँडे बार चुडाल बोल मनको बाधा फुकाइकन, मोही माग्नु कसो गरी भन तिमी ढुङ्ग्रो लुकाइकन। हे नारी उठ गर्व साथ नहटी बिउझेर आँटी बनी, तिम्रो साहसको अगाडि अरू के हल्लिन्छ धरती पनि। नारीका हकको निकाय छ भने यो देश भन्दा पर, हे जान्नेहरू हो परे दमनमा आफै दिनुहोस् उत्तर। शिक्षा न्याय समानता र समता खाना मिलोस् पोषण, नारी रत्न समान शील गुणले चाहिन्न।
पीडा शोषण मुक्त नारीहरूको उत्थान गर्दै रहोस्। नारीको जय होस्, सशक्त बलियो सञ्जाल फैलिरहोस्। शिक्षामा जनचेतना र अवसर छन् नारी दरकारमा। ध्यान आकर्षण होस् विनम्र अनुरोध स्थानीय सरकारमा। ध्यान आकर्षण होस् विनम्र अनुरोध स्थानीय सरकारमा।
कविताको शीर्षक रहेको छ महिला र श्रम। घाम पानी र उनको पसिनाले सिचिन्छ यो धरती, घाम पानी र उनको पसिनाले सिचिन्छ यो धरती, बताउनै नसकिने महिला श्रमिकको कथा छ अनगिन्ती, बताउनै नसकिने महिला श्रमिकको कथा छ अनगिन्ती। प्रश्न, कहाँ छन् उनको कथा? घरभित्र बाहिर खेत र कारखाना अनि समाजको हरेक कुना कुनामा, घरभित्र बाहिर खेत र कारखाना अनि समाजको हरेक कुना कुनामा, सँगै छोरा छोरीलाई बिउझाउँछिन् उनी सबेरै, सँगै छोरा छोरीलाई बिउझाउँछिन् उनी सबेरै, जान्छन् घामसँगै बिहानै खटिन्छन् श्रममा दिनभरि जहानै, जान्छन् घामसँगै बिहानै खटिन्छन् श्रममा दिनभरि जहानै। प्रश्न, के गर्छिन् उनी? बाल्छिन् चुल्होमा आगो, खन्छिन् खेतको माटो, चलाउँछिन् कलम मेसिन, जान्छिन् बाल्छिन् चुल्होमा आगो, खन्छिन् खेतको माटो, चलाउँछिन् कलम मेसिन, आदि इत्यादि अटुट अनमोल सङ्घर्ष उनको असीमित, आदि इत्यादि अटुट अनमोल सङ्घर्ष उनको असीमित। रोकिँदैनन् अब अघि बढिरहन्छन् हर बाधा चिरेर, रोकिँदैनन् अघि बढिरहन्छन् हर बाधा चिरेर, आफ्नै पौरखले संसार जित्छिन् सपना होइन यथार्थ बनेर, आफ्नै पौरखले संसार जित्छिन् सपना होइन यथार्थ बनेर। प्रश्न, के उनी सफल हुन सक्छिन्? पक्कै सक्छिन्। अब उनी कलम समाउँछिन्, ज्ञानको दीप जलाउँछिन्, व्यवसाय चलाउँछिन्, समाजलाई अघि बढाउँछिन्। मात्र श्रमिक होइनन् अब उनी प्रेरणा हुन्, मात्र श्रमिक होइनन् उनी अब प्रेरणा हुन्। हजारौं महिलाको उज्यालो आशाको किरण बन्दछिन्, हजारौं महिलाको उज्यालो आशाको किरण बन्दछिन्। सङ्घर्ष उनको पाहिला, हिम्मत उनको हतियार, सङ्घर्ष उनको पाहिला, हिम्मत उनको हतियार। भविष्य देख्न थाल्छिन् उनी आकाश जस्तै विशाल, भविष्य देख्न थाल्छिन् उनी आकाश जस्तै विशाल। प्रश्न, परिवर्तन कसरी आयो? लिएर शिक्षा सिकेर सिप खोलेर व्यापार, लिएर शिक्षा सिकेर सिप खोलेर व्यापार, नेतृत्व गरी सम्हाली अफिस बनेर आत्मनिर्भर, नेतृत्व गरी सम्हाली अफिस बनेर आत्मनिर्भर। अब उठ्नेछिन् उनी संसार बदल्ने दृढ संकल्प गरेर, अब उठ्नेछिन् उनी संसार बदल्ने दृढ संकल्प गरेर, नारी श्रमको मूल्य बुझौँ समान हक समान भाग गीत गाएर, नारी श्रमको मूल्य बुझौँ समान हक समान भाग गीत गाएर। धन्यवाद।
नेपाल आमा छटपटाउँदैछिन् यी हत्केलामा, छाडिदिउँ अब त बाटो दोबाटोमा पर्ने अड्चनहरूलाई। नेपाल आमा छटपटाउँदैछिन् यी हत्केलामा, छाडिदिउँ अब त बाटो दोबाटोमा पर्ने अड्चनहरूलाई। एसिडले कुरूप बनाइएकी मुस्कान बन्ने होइन सधैँ, एसिडले कुरूप बनाइएकी मुस्कान बन्ने होइन सधैँ। शब्दमा रङ्ग अनि दृश्यमा आवाज भर्ने गरौँ, शब्दमा रङ्ग अनि दृश्यमा आवाज भर्ने गरौँ। वास्तविकताको पर्खाइमा बसेको पनि धेरै समय भइसक्यो। कला, कौशल, श्रम र चरित्रमा शून्य हुने होइन। वास्तविकताको पर्खाइमा बसेको पनि धेरै समय भइसक्यो। कला, कौशल, श्रम र चरित्रमा शून्य हुने होइन। अब त पौठे जरी खेल्न परे पनि हार नहोला, नारी तिमी विवशताकी मूर्ति नबन। अब त पौठे जरी खेल्न परे पनि हार नहोला, नारी तिमी विवशताकी मूर्ति नबन। किन स्तब्धताको कालो बादल छाउँछ घरिघरि, मनका झ्याल ढोकाहरू खुल्ला गरिदिउँ। जान चाहनेहरू सजिलै जान सकुन्, आउन चाहनेहरू आउन सकुन्। किन स्तब्धताको कालो बादल छाउँछ घरिघरि, मनका झ्याल ढोकाहरू खुल्ला गरिदिउँ। जान चाहनेहरू सजिलै जान सकुन्, आउन चाहनेहरू आउन सकुन्। आशा, त्रास, प्रभावबाट मुक्त भएर शान्ति।
मन्त्रोच्चारण गर्ने बुद्ध बनेर, आशा, त्रास र प्रभावबाट मुक्त भएर शान्तिको मन्त्रोच्चारण गर्ने बुद्ध बनेर यो जुनी र मातृभूमिलाई स्वर्ग तुल्याई परिश्रमको महलमा सजाउनु छ। यो जुनी र मातृभूमिलाई स्वर्ग तुल्याई परिश्रमको महलमा सजाउनु छ। आफ्नै पौरख र श्रमले कुदिएको नयाँ संसार देखाउने असल चरित्रलाई लुकाएर, आफ्नै पौरख र श्रमले कुदिएको नयाँ संसार देखाउने असल चरित्रलाई लुकाएर नारी तिमी विवशताकी मूर्ति नबन। सागरको सतहमा मोती छ, डुब सतहमा मोती हात पर्नेछ। यदि समाजको भयले किनारामा तडपिरह्यौ भने तिमी शून्यतामा हराउनेछौ। शून्यता महिलाप्रतिको उपेक्षा हो। सागरको सतहमा मोती छ, डुब सतहमा मोती हात पर्नेछ। यदि समाजको भयले किनारामा तडपिरह्यौ भने तिमी शून्यतामा हराउनेछौ। शून्यता महिलाप्रतिको उपेक्षा हो। मोतीकै निमित्त तिमीले संघर्ष गर्नु छ, आखिर जीवन संग्राम न हो। मोतीकै निमित्त तिमीले संघर्ष गर्नु छ, आखिर जीवन संग्राम न हो। यहाँ लड्नुपर्छ, भिड्नुपर्छ, हार्नुपर्छ, जित्नुपर्छ, कैयौं पटक सम्झौता पनि गर्नुपर्छ। आखिर जीवन संग्राम न हो, यहाँ लड्नुपर्छ, भिड्नुपर्छ, हार्नुपर्छ, जित्नुपर्छ, कैयौं पटक सम्झौता पनि गर्नुपर्छ। तर नङ्ग्याउन खोजिएकी द्रौपदी हौ, तर नङ्ग्याउन खोजिएकी द्रौपदी हौ। नारी तिमी विवशताकी मूर्ति नबन। पुष्पभित्र निहित पुष्प राग भन्दा पनि भित्रको नमुना हौ तिमी। पुष्पभित्र निहित पुष्प राग भन्दा पनि भित्रको नमुना हौ तिमी। आफ्नो निर्दोष सरल र सफा मनलाई धमुल्याउने होइन, खरानीबाट आगोको झिल्का निकाल्ने शुभ प्रयत्न गर्नुपर्छ। आफ्नो निर्दोष सरल र सफा मनलाई धमिल्याउने होइन, खरानीबाट आगोको झिल्का निकाल्ने शुभ प्रयत्न गर्नुपर्छ। वर्षभरि मौन रहेकी कोइली पनि वसन्तमा आफै बोल्छे, कविता भन्छे, कसैले भन्न लगाउनु पर्दैन, चाहे उसको कविता कसैले सुनोस् नसुनोस्। वर्षभरि मौन रहेकी कोइली पनि वसन्तमा आफै बोल्छे, कविता भन्छे, कसैले भन्न लगाउनु पर्दैन, चाहे उसको कविता कसैले सुनोस् नसुनोस्। तर हृदयहरूले वसन्तकाल बितेपछि कोइलीको स्मरण जरुर गर्छन्। तर हृदयहरूले वसन्तकाल बितेपछि कोइलीको स्मरण जरुर गर्छन्। त्यसैले रंगीन दुनियाँको निरस जीवन बिताउन नारी तिमी विवशताकी मूर्ति नबन। हिँड्दा हिँड्दै गन्तव्यहरू कहिलेकाहीँ मेटिन सक्छन्, तर त्यो गन्तव्यबाट टाढा हेर्दा अर्को गन्तव्यहरू भेटिन सक्छन्। हिँड्दा हिँड्दै गन्तव्यहरू कहिलेकाहीँ मेटिन सक्छन्, तर त्यो गन्तव्यबाट टाढा हेर्दा अर्को गन्तव्यहरू भेटिन सक्छन्। पृथ्वी किन इन्साफ गर्दिनौ, पृथ्वी किन इन्साफ गर्दिनौ? इतिहास पीडा हुनेहरूले रच्ने रहेछ, इतिहास पीडा हुनेहरूले रच्ने रहेछ। पीडा र व्यथा मनमा सत्तरी गाँठो पारेर लुकाउने होइन, फेरि अनुभव सुनाउनु आदेश र सल्लाह पनि होइन। इतिहास पीडा हुनेहरूले रच्ने रहेछ। पीडा र व्यथा मनमा सत्तरी गाँठो पारेर लुकाउने होइन, फेरि अनुभव सुनाउनु आदेश र सल्लाह पनि होइन। बरु बाटोमा फेला परेको ढुङ्गा बाटैमा हराओस्, बरु बाटोमा फेला परेको ढुङ्गा बाटैमा हराओस्। नारी तिमी विवशताकी मूर्ति नबन। धन्यवाद।
कुण्ठित दूर गाउँका चेलीको पनि पुरा हुन् चाहना। 115औं अन्तर्राष्ट्रिय दिवसको सबै सबैमा शुभकामना। 115औं अन्तर्राष्ट्रिय नारी दिवसको सबै सबैमा शुभकामना। वर्तमान हिर लहोर लहेर लक्षिना श्रम गर्ने म महान सुनैनको बयान। यसरी बनेको छ वास्तविक महिलाको अर्थ। होच्याउने र मिच्याउनेले बनाए महिलाको बेअर्थ। होच्याउने र मिच्याउनेले बनाए महिलाको बेअर्थ। छोरी छोरी जन्माइस भन्थे हुन्थे क्यारम क्यारम, दुई चार शब्द बोल्न पाए शीर्षक महिला र श्रम। दुई चार शब्द बोल्न पाए शीर्षक महिला र श्रम। मृत्युसँग लडी महिला अनि बनेकी हुँ आमा। आमा बन्न सजिलो कहाँ छ र अन्तर आत्मालाई क्षमा। आमा बन्न कहाँ सजिलो छ र अन्तर आत्मालाई क्षमा। ढोकामाथि बालक राखी घाँस दाउरा गरेकी हुन्, पिठ्यौमा बाँधी बालक डाली घाँस झरेकी हुन्। पिठ्यौमा बाँधी बालक डाली घाँस झरेकी हुन्। उकाली र ओह्रालीमा खुट्टा कपाई थर थर, ठाडो शिर गर्दैनथे डराई बिग्रन्छ कि घरबार। ठाडो शिर गर्दैनथे बिग्रिन्छ कि घरबार। यस्तो दुःख भण्डार खाँदै यहाँसम्म आए, आज नारी सङ्घर्षको गाथा मैले गाएँ। आज नारी सङ्घर्षको गाथा मैले गाएँ। सङ्घर्षका पहाड चढ्दै समथरमा झरे, ज्यानलाई दाउमा राखी महिलाले सङ्घर्ष खुबै गरे। ज्यानको दाउ राखी महिलाले सङ्घर्ष खुबै गरे। त्यति बेला शारीरिक श्रम सन्तानसँग कष्ट थियो, अहिले मानसिक श्रम हेर्दा बाहिरीलाई छाँट भो। अहिले मानसिक श्रम हेर्दा बाहिरीलाई छाँट भो। घरिघरि मर्नु लाग्थ्यो वचनका बाणले, बाँच्न बाध्य बनाउँथ्यो सन्तानको आडले। बाँच्न बाध्य बनाउँथ्यो सन्तानको आडले। दिनभरि श्रम गर्छन् साँझ घर फर्कन्छन्, चुलो चापको जुठो भाँडा आफ्नै काम सम्झन्छन्। चुलो चापको जुठो भाँडा आफ्नै काम सम्झन्छन्। रातको 10 बज्छ दैनिक बिस्तारामा जाँदा, मनस्थिति शिथिल रहन्छ दैनिक काम गर्दा। मनस्थिति शिथिल रहन्छ दैनिक काम गर्दा। तैपनि महिला कति बेचैन छैनन्, आफ्नो श्रम सम्मान गर्छन् महिला कमजोर होइनन्। आफ्नो श्रम सम्मान गर्छन् महिला कमजोर होइनन्। रजस्वला छाउ पडी अझै गाउँका कुना कुना, चिर्दै अघि बढ्दै छन् नारी हेर कति महान। चिर्दै अघि बढ्दै छन् हेर कति महान। यसी महान सृष्टिकर्तालाई कोटी कोटी नमन। दुनियाँले के भन्छ भने आफू कमजोरी नमन। दुनियाँले के भन्छ भने आफू कमजोरी नमन।
गएछु आफै कुन सागरैमा, गएछु आफै कुन सागरैमा, अदृश्य हो यो अब पाइँदैन। गएछु आफै कुन सागरैमा, अदृश्य हो यो अब पाइँदैन। नखोज बारी फलको रसैमा, नखोज बारी फलको रसैमा, बसेर आफै मन आफ्नै मनको बसैमा। नखोज बारी फलको रसैमा, बसेर आफ्नो मनको बसैमा। नछोप भित्रै छोपभित्रै भएको उज्यालो, सधैँ बलेको घरको, सधैँ बलेको घरको दियालो, बनाऊ आफै सपना बुनेर, बनाऊ आफै सपना बुनेर, नफाल मौरी रसमा घुलेर, बनाऊ आफै सपना बुनेर, नफाल मौरी रसमा घुलेर, उडेर जाने सब पन्छीलाई, उडेर जाने सब पन्छीलाई, सकिन्न छेक्न अब हाई हाई, उडेर जाने सब पन्छीलाई, सकिन्न छेक्न अब हाई हाई, उडेर जाने सब पन्छीलाई, सकिन्न छेक्न अब हाई हाई।
सृष्टिमा आधा पुरुष जाति आधा हुन् महिला। नारीको मान ठुलो छ जान बुझन पहिला। क्षमता हुने समय दिने नारी नै खर्दछन्। हो यतिखेर बुझेर हेर नारी नै अर्धछन्। नारीको जित पार्टीको हित विरुद्ध हुँदैन। नारीले गरे अगाडि सरे पदके पुग्दैन। क्षमतावान आँटिली नारी चुनेर हेर न। महिला पुरुष मिलेर अब संसार फेर न। सृष्टिको मूल नारी हुन् फुल संसार आधा हो। नारीको निम्ति अगाडि बढ्न कानुन बाधा हो। महिला माना गरे माया ईश्वर हाँस्ने छन्। पदमा पुगे एकाता भाव नारीले गाँस्ने छन्। जो सक्छ गर्न अगाडि पर्न उनैलाई सान न। महिला कोटा कति छ हेर नियम मान न। नारीको मन कोमल हुन्छ कठोर हुँदैन। पुरुष गर्छ व्यथिति यहाँ मर्मले छुँदैन। विश्वमा हेर महिला धेरै देशमा आँटेका। नमानी धक महिला हक दिलाइराखेका। सबैले सुनन् घरैमा बसी के खबर आएको छ। बालिकाहरू ठाउँ ठाउँमा अझै बलात्कार भएको छ। कसले गर्ने नारीलाई अवश्य सेवा र सुरक्षा। स्कुल जाँदा घरमा आउँदा गर्दछ त्यही हत्या। हत्या र हिंसा सहनु पर्यो नेपाली नारीलाई। कारवाही गर हे नेता गण त्यो भ्रष्टाचारीलाई। नेतृत्व हाँक्ने नारी छन् भने पद त्यो दिलाऊ। नारी र पुरुष बराबर भनी हिसाब मिलाऊ। नारी र पुरुष बराबर भनी हिसाब मिलाऊ।
जन्माए सुखको लिएर सपना, बुन्दै नयाँ सिर्जना, हुर्काए ममता दिएर दिलले साह्रै खुसीका क्षण। धाराई दुधका पिलाए रहँदै आनन्द मानी जहाँ, यी मेरा मनका सबै दुःखहरू टाढा बनायो यहाँ। राखी 9 महिना सहेर कसरी बोकेर यो गर्भमा, चल्थे चञ्चलै जगाई ममता खेपेर पीडा यहाँ। एकै साथ मिली पढेर यिनीहरूले ल्याउँथे पुरस्कार नि, लिन्थे काखभरि रमाई सबले मुस्कान सार्थे अनि, लिन्थे काखभरि रमाई सबले मुस्कान सार्थे अनि, न्यानो काख लिँदै सुताई रसिला सुन्दै नैका कुरा, बस्थे पाँचजना रमाई कसरी छोरा र छोरी पुरा, खेल्थे घरमा सबै सुखदले।
सुन्थे मिलेका कति लाग्थ्यो यो मनमा सबै सुखहरू भेटे भएका जति। लाग्थ्यो यो मनमा सबै सुखहरू भेटे भएका जति। भोकाए घरमा भनेर कहिले दौडेर आए छिटो, खान्छन् के यिनीहरूले भनेर खुसीले राम्रो पकाए मिठो। बाँडे जीवनका सबै सुखहरू बिछ्यारी माया गरी, कोही छैन तिमीहरू सरहको संसार हेर्दा पनि, कोही छैन तिमीहरू सरहको संसार हेर्दा पनि, संसार हेर्दा पनि।
नारी भूतलकी अपार महिमा, नारी स्वयं ईश्वर। नारी हीन भयो भने घर बुझौँ त्यो हुन्छ पौवा घर। नारी फूल सुवास सुन्दर लता धरतीभरि छाउने, नारी सर्जक प्राण हौ अवनिकी संसार बिउझाउने। नारी सर्जक प्राण हौ अवनिकी संसार बिउझाउने। विद्या मूल सरस्वती जगतकी आधार हौ ज्ञानकी, श्रद्धाचार तपस्विनी भुवनकी नारी तिमी मानकी। लक्ष्मी वैभवदायिनी र नरकी नारी तिमी मङ्गला, वैरीकी भयमर्दिनी अभयदा बन्ने स्वयं पिङ्गला। वैरीकी भयवर्धिनी अभयदा बन्ने स्वयं पिङ्गला। नारी सुन्दर रूप हुन् प्रकृतिमा, नारी उनै अप्सरा। नारी तुल्य हुने यसै भुवनमा राम्रो अरू के छ र। नारी नाम प्रसिद्ध लोकभरको सौन्दर्यको फूल हो। नारीका दिलभित्र प्रेम बहने मातृत्वको मूल हो। नारीका दिलभित्र प्रेम बहने मातृत्वको मूल हो।
आमाले सरी शान्त शीतल हुने कसले छहारी दिने। आमाका महिमा भुली विषय के होला अरू लेखिने। डुल्ने मन्दिरमा र मूर्ति कतिमा देखिन्छ ढोगी जहाँ, आमा तुल्य भनी झुकेर पुजिने पाइन्छ देवी कहाँ। आमा झैँ नजपी सदैव जपिने के मन्त्र होला तर, आमा झैँ ममतामयी मृदुमयी आत्मीय नाता छ र। लाग्यो ठेस भने अचानक जहाँ जे काम गर्दा पनि आमा शब्द पुकार्दछौ सबजना ऐया बचाऊ भने। कसले जान्दछ मर्म गर्भगृहको भोगेन जसले यहाँ, कसले बुझ्दछ छटपटी प्रसवको पीडा र संवेदना। आमा शैशवकालमा अमृतका धारा चुसाइदिने आमाका गुण छन् अमूल्य कसरी भारा तिरी सिद्धिने। आफ्नो ज्यान दुखेर करलुछोस् कोल्टे नफर्किकन, निद्रामा पनि ध्यान हुन्छ।
शिशुमै आमाहरूको मना। चेपिन्थे कति मर्दथे मृत्यु मुना थाङ्ना र ओछ्यानमा। फुल्थ्यो सृष्टि कहाँ विवेक नगरे आमाहरूले यहाँ। आमाको दिलको पराग फिजिँदा शोभिन्छ सिंगै घर। फुर्कन्छन् परिवार पार बलियो आमा हुनाले भर। आफ्नो भोक भुलेर पेट शिशुतै छाम्छन् नि आमाहरू। सानै चोट परोस् तथापि शिशुमा कामछन् नि आमाहरू। लिन्छन् काख असाध्य गौरव गरी फुर्केर आमाहरू। दिन्छन् सन्ततिका निमित्त मुटु नै खुर्केर आमाहरू। आमाको छ भने उपस्थिति जहाँ औँसी हुने पूर्णिमा। आमाको नभए उपस्थिति कहाँ औँसी हुने पूर्णिमा। आमा नै जनजीव सृष्टि भरकी सर्वस्व आधार हौ। आमाका महिमा कहूँ म कसरी संसार हौ सार हौ। आमाका महिमा कहूँ म कसरी संसार हौ सार हौ।